सरकार चाहिँ थप थप निरंकुश दिशातर्फ अगाडि बढिरहेको हामीले देखेका छौँ। यो सरकार कसरी हिँड्न खोजिरहेको छ, यसले लोकतान्त्रिक अभ्यास परिपालना गर्छ कि गर्दैन भन्ने कुराको प्रष्ट रूपबाट देखिएको छ। त्यति मात्रै होइन, अहिले भर्खरै शिक्षा ऐन हाउसमा ल्याएर छलफल गरेर पारित गर्नुपर्ने बेलामा नियमावली मार्फत अब सार्वजनिक विद्यालयको सञ्चालनको विषय, व्यवस्थापन समितिको निर्वाचनको विषय, शिक्षकहरूका सेवा सुविधा र सरुवा लगायतका विषयहरूमा जसरी अहिले छड्के नियमावली पठाएर हस्तक्षेप गरेको छ, यसरी सार्वजनिक विद्यालयमाथिको यो हस्तक्षेपले सरकार चाहिँ थप थप निरंकुश दिशातर्फ अगाडि बढिरहेको हामीले देखेका छौँ। अर्थात् सारमा भन्नुपर्दा सरकारको 100 दिन उहाँहरूले त स्वमूल्याङ्कन गर्ने आफ्नो ठाउँमा आधार होला, तर हामीले भने त्यसलाई सही ढङ्गले नम्बर दिन सक्ने विद्यमान अवस्था रहेन।